नेपालको क्षेत्रफल 1,45,18,100 हेक्टर रहेको छ, जसमध्ये वनको क्षेत्र चाहिँ अब फरेस्ट वनले कभर गरेको 59,62,000 हेक्टर रहेको छ। यो चाहिँ टोटल 40.36% रहेको हो। र यो बुटियान श्रब 6,48,000 हेक्टर रहेको छ। यो चाहिँ टोटल जनसङ्ख्या क्षेत्रफलको 4.38 चाहिँ रहेको छ। र टोटल हाम्रो यो नेपालको क्षेत्रफलको 44.74% भूभाग चाहिँ यो वन क्षेत्रले ओगटेको रहेछ। अब यसमा विशेष कुरो के छ कि यो हाम्रो देश नेपालमा वन अतिक्रमण चाहिँ धेरै बढेको छ। यो नेपाल सरकारको आँकडा अनुसार 2020 सालदेखि लिएर 41 सालसम्ममा नेपाल अधिराज्यभरिमा 5,70,000 हेक्टर चाहिँ वन विनाश भएको छ 41 सालसम्ममा। त्यसपछि चाहिँ 1 लाख हेक्टर चाहिँ वन विनाश भएको चाहिँ समाचार छ। अब यस्तै चाहिँ यो वन विनाश हुँदै गयो भने हाम्रो देशको अवस्था के हुने हो? त्यसकारणले यसलाई सभामुख महोदय मार्फत म चाहिँ वन मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु, यसको विकल्प चाहिँ के हो त्यो खोज्नुपर्ने हो। अब आयो प्रदेश नम्बर 2 मा यो इन्टरनेसनल एयरपोर्ट जुन निजगढ बनिरहेको छ, यसको चाहिँ यो तेस्रो अरुण जलविद्युत परियोजना जस्तै हुने हो कि, यो पनि एकदम चर्चामा आएको छ। यहाँ अब के छ भने यसको एरिया EIA अनुसार प्रतिवेदन अनुसार 2556.2 हेक्टर चाहिँ यो मात्र एयरपोर्टको लागि चाहिँ छुट्याइएको छ त्यहाँ। त्यसमा चाहिँ बिरुवा टोटली ठुला बिरुवाहरू 1,95,005 वटा र मझौला खालका बिरुवाहरू 5,75,286 गरी जम्मा 7,70,291 बिरुवा चाहिँ त्यसमा चाहिँ विनाश भएको छ, भइरहेको छ। अब त्यसको लागि के हो कि हाम्रो अब यो सरकारद्वारा यो 25 हेक्टर जुन लगभग जग्गा गएको छ त्यसको 10 गुणा जग्गा हाम्रै बारा जिल्लामा चाहिँ अवस्थित छन् त्यस्ता जग्गाहरू। त्यो जग्गा के हो? नहर साइड, सडकको किनार, नदी उकासका जग्गाहरू र रोड किनारमा वृक्षारोपण गर्दाखेरि त्यसको 10 गुणा हामी चाहिँ रिकभरी गर्न सक्छौँ। त्यसकारण म सभामुख महोदय मार्फत म वन मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि जति चाहिँ एरिया त्यहाँ चाहिँ नष्ट भइरहेको छ त्यसको सट्टा त्यसको 10 गुणा जग्गाहरू छन्, त्यसमा चाहिँ प्लान्टेसनको वृक्षारोपणको चाहिँ धारणा ल्याएर त्यसलाई चाहिँ रिकभरी गर्नुपर्छ भन्ने मेरो आग्रह हो।